यो पृष्ठभूमिमा देखेको चाहिँ भोजपुर जिल्लाको चाहिँ दिङला छ र आज चाहिँ रामनवमीको उपलक्ष्यमा चाहिँ यहाँ मेला लागिरहेछ। मेला लागिरहेछ, तपाईँ हेर्दै हुनुहुन्छ बिम्ब प्रतिबिम्ब कार्यक्रम। र यहाँ हामी देखिरहेका छौँ ठेकी, राडी, लोप काँटा, खुकुरीहरू भयो, अनि मादलहरू, मुढाहरू पनि देखिरहेका छौँ। र यो बजारमा के के पाउँछ यहाँहरूलाई देखाउँछु। र अघि पनि भनिसकेँ, अहिले हामी चाहिँ भोजपुर जिल्लाको दिङला भन्ने ठाउँमा छौँ, जुन षडानन्द नगरपालिका वार्ड नम्बर 4मा पर्छ। र आज रामनवमी मेलाको उपलक्ष्यमा यहाँ मेला लागिरहेको छ, एउटा बजार लागिरहेको छ।
बर्खादा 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 जुनी बितो नाच्नेलाई पर्खिँदा माया जाल बुन्छु म।
जुत्ता चप्पलमा चाहिँ भिड छ, आयो जुत्ता चप्पलमा भिड छ।
डोला डोलै बनाएको यो चाहिँ बढी चड्किन्छ क्या।
नमिठो खालको कटहर छ भने त्यहीमा मिठो कहिले पनि हुँदैन फेरि। अब यसको सिजन पाक्ने सिजनमा त्यसमा मात्र
बडा परेसान छ।
फुल्ने सिजनमै पुरै बास्ना आउँछ कटहरको।
अनि यो कटहर पाक्ने
हजुर,
कतिको हो यो?
सिजनमा कटहरको बास्ना आइहाल्छ।
बास्ना आइहाल्छ।
सातमा 7000। राडी। ए।
छेकिदिनु भयो एकछिन।
लु उहाँ हो काठको किरा,
ए त्यसो भए त छेउ पर्नै भएन।
काठको किरा उहाँ हो।
अब लगाइदियो मलाई। अब
कटहरको ठेका हो कि होइन रहेछ, तपाईँले पत्ता लगाइदिनु पर्यो।
किरा भनेपछि त काठको त छेउ पर्नै भएन नि।
यहाँ हाम्रो डिलमा सबै एकै ठेक्का लान्छ नि, यो त बजारमा यसो घुम्न आउनु मन लागेर लिएको मात्रै हो यो, नत्र भए यो खाँदबारी राजपुर उद्योग भन्ने सुनेको होला होइन। त्यहाँ हाम्रो।
ठिकै है, तपाईँको मन मात्रै हो। यो चाहिँ धेरै लामो रहेछ, यो चाहिँ निकै छोटो रहेछ। राना चाहिँ
लम्प सोफामा हाल्दै पनि हुन्छ यो त। कति पैसा रहेछ? 1000 रुपियाँ। सोफामा हाल्दै पनि हुन्छ है, नबिग्रिने रहेछ नि। ठिक छ,
ए यो चाहिँ ठुलो रहेछ हौ, के काम हो यसको?
ल है, काट्ला है हात।
यो चाहिँ के रहेछ हौ यसको?
खुकुरी उल्टो उल्टो।
उल्टो हुन्छ, उल्टो।
मानाको?
मानाको।
मानाको 270।
मानाको 270। किलाको 800।
ए यस्तोमा पो आउँदो रहेछ त।
गाई भैँसीको घिउ बनाए।